भीम रावलजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँलाई बधाई पनि छ।
तपाईँहरूलाई पनि बधाई छ।
पर्टिकुलरली तपाईँहरू जो त्यति अबेलासम्म बसेर धेरै प्रयत्न पछाडि संविधानका विवादित विषयहरूमा जुन सहमति गर्नुभयो नि, प्रशस्त बधाईहरू आइरहेका होलान्।
वास्तवमा यो धेरै लामो यस्तो पीडादायी प्रक्रिया थियो। हामीले देशलाई नयाँ संविधान जारी जति समयभित्र गर्नु पर्थ्यो त्यो पनि गर्न नसकेर अझ त्यसैमाथि भूकम्पको महाविनाश भएको बेलामा यो धेरै कष्टसाध्य एउटा प्रक्रिया नै थियो र त्यो प्रक्रियाबाट हामीले एउटा चरणलाई पार गरेका छौँ र यो सुखद नै छ यो चरण।
कस्ता कस्ता बधाई आइरहेका छन् तपाईँहरूलाई?
धेरैजसो मानिसहरूले अब देश दिगो शान्तिको बाटोमा जाने राम्रो चरण आरम्भ होला, त्यसपछि आज हाम्रो अभाव, गरिबी, अन्यल समाप्त होला र त्यो काममा तपाईँहरू सफल हुनुहोस् भन्ने धेरैको कामना सुनिन्छ।
उपेन्द्र यादवजीले चाहिँ तपाईँले प्रचण्डहरूलाई बडो मजाले लतार्नुभयो भनेर काङ्ग्रेस र एमालेलाई बधाई दिनुभयो होइन?
अब ती जस्ता प्रकारका बधाई भए पनि मलाई के लाग्छ भने यति बेला देशलाई सबैले मिलेर नवनिर्माण पुनर्निर्माणको दिशातर्फ अग्रसर गराउनु पर्ने, त्यसको लागि राजनीतिक दिशामा रहेका सबै अन्यलहरू समाप्त हुनुपर्ने आवश्यकता हो। त्यो त्यही रूपमा ग्रहण गर्नु मलाई लाग्छ देश र जनताप्रतिको जिम्मेवारी हो।
लतारेको त हो, किनभने बडो इन्ट्रेस्टिङ तरिकाले सहमतिमा आउनुभयो तपाईँहरू। त्यो चाहिँ तपाईँहरूले एकीकृत माओवादी अथवा प्रचण्डजीलाई लतारेको कि भूकम्पले तपाईँहरू सबैलाई लतारेको?
यो मैले कसैले कसैलाई लतारेको ठान्दिनँ, तर भूकम्पले देशप्रति संवेदनशील व्यक्तिहरूलाई अब यस्तो अन्यल होइन, राजनीतिलाई एउटा टुङ्गोमा पुर्याउँ भन्ने बोध भएको हुनसक्छ।
ओके, तर संविधान जारी गर्न कति सम्भव होला जबकि अरू केही दलहरूले फोरम नेपाल, तमलोपा, सङ्घीय समाजवादी छन् नि, मधेसी अथवा जनजाति पार्टीहरू?
हामी त यो सहमति हुनुभन्दा अगाडि पनि, भूकम्प आउनुभन्दा अगाडि पनि यो देशलाई अन्यलमा यसरी राख्नुभन्दा, देशलाई अन्यायको बन्दी बनाउनुभन्दा हामी दुई तिहाई बहुमतबाट पनि संविधान ल्याउँ भनेर प्रश्नावली समेत हामीले तयार गरिसकेका थियौँ। अहिलेको अवस्थामा त मलाई पुरा विश्वास छ, नेपालको कुनै पनि देशभक्त नेपालीले, नेपाली र नेपाल भनेर महसुस गर्ने व्यक्तिले अहिले समस्या समाधान नगरेर बसौँ भनेर चिन्तन राख्न सक्दैन। त्यसकारण अब यति बेला मानिसहरूले आफ्नो दलगत वा अरू कुनै कारणले गर्दा असन्तुष्टि व्यक्त गरे तापनि संविधान निर्माणको प्रक्रिया र त्यो काममा त्यस्तो विघ्न बाधा हाल्नुपर्छ भनेर कसैको अन्तस्करणले भनिराखे होला जस्तो मलाई पटक्कै लाग्दैन। हेर्नुहोस्, त्यसकारण अब संविधान निर्माणको जुन प्रक्रिया छ त्यो अगाडि बढ्नुमा कुनै त्यस्तो ठुलो बाधा अवरोध आउँदैन। यद्यपि लोकतन्त्रमा मान्छेका असन्तुष्टि रहन सक्दछन्, त्यसमा मतमतान्तर रहन सक्दछन्, त्यो त स्वाभाविक प्रक्रिया हो।
तिनलाई महत्त्व नदिएको त होइन।
होइन, लोकतन्त्रमा मतमतान्तरलाई पनि महत्त्व दिइन्छ, तर निर्णय गर्दा देशको बृहत्तर हित के हो र जनताको बहुमतले के सङ्केत गर्छ त्यसको अधीनमा रहेर काम गर्नुपर्ने हुन्छ।
तिनलाई ल्याउने कुनै प्रयत्न छ यो यात्रामा तपाईँहरूले?
प्रयत्न त हाम्रो सधैँ जारी रहन्छ। अहिले म यहीँबाट पनि उहाँहरूलाई आह्वान गर्छु, देशको यस्तो अवस्थामा हामीले जे सहमति गरेका छौँ र संविधान निर्माणको कुरा गरेका छौँ त्यसमा सबैजना मिलेर अगाडि बढौँ। हामीले प्रदेशको कुरा गरेकै छौँ, सीमाङ्कन र नामाङ्कनको कुरा बाँकी नै छ। नामाङ्कन प्रदेशले गर्ने कुरा छँदैछ, सीमाङ्कन सङ्घीय आयोगले गर्छ भने चाहिँ अहिले त्यत्रो ठुलो असन्तुष्टि व्यक्त गर्नुपर्ने कुनै म कारण देख्दैन।
तिनमा पनि ती कुराहरू पनि कति सजिलो छ, म क्रमैसँग आउँछु। त्यसो भए कहिलेसम्म दिनुहुन्छ तपाईँ संविधान र यो अस्थिरताबाट मुक्त पाउँछौँ हामी?
हिजो मात्रै बसेको संविधान सभाको बैठकले यो संवाद समिति मार्फत भोलि नै यो प्रक्रियालाई अगाडि बढाउने भन्ने सङ्केतका साथ निर्देशन दिएको छ र आज संवैधानिक यो प्रक्रियाका जति पनि विषयहरू छन् यसमा समेत संवाद समितिमा छलफल बिहान भयो, आज अपराह्न पनि हुन्छ। अहिले संवाद समितिले एउटा सानो उपसमिति बनाएर त्यो उपसमितिमा यी सम्पूर्ण विषयहरूमाथि छलफल हुँदैछ र त्यसले सम्भवतः आफ्नो एउटा प्रतिवेदन दिन्छ पनि होला। र यसरी हामी एकदम संक्षिप्त कार्यविधिबाट, शीघ्र प्रक्रियाबाट सकभर यो असाढभित्रै नेपाली जनतालाई नयाँ संविधान दिन दृढ छौँ।
अब त डर के भयो भने, अस्तिसम्म चाहिँ के डर थियो भने जनतालाई हतार थियो, यति समय बिताइसके पछाडि पनि संविधान पाइएन भनेर नेताहरू आफ्नै गतिमा थिए।
अब तपाईँहरू यति धेरै हतार गरिदिनु भयो कि जनतालाई चिन्ता पो सुरु भइसक्यो कि यति धेरै पनि नआत्तिदिनुहोस्, समय लिएरै बरु एउटा एक थान राम्रै संविधान दिनुहोस् भन्ने एउटा चाहना छ, होइन?
आत्तिने त प्रश्नै छैन। हेर्नुहोस्, यसभन्दा अगाडि हामीले जति चरणमा जे जे विषयमा छलफल गऱ्यौँ नि, थुप्रै विषयमा छलफल भएर त्यसका कैयौँ मसौदाहरू समेत हामीसँग तयार छन्। पहिलो संविधान सभाको मसौदा त संविधान सभा दर्पणमा छापिएको नै छ। त्यसकारण कामहरू त थुप्रै भइसकेका छन् नि। अब के हो भने मूलभूत जुन मतभेदका विषयहरू थिए ती मतभेदका विषयहरूलाई टुङ्ग्याएर त्यो विषयमा अभिलिखित गर्नु बाँकी थियो। अब त्यो टुङ्गेपछि त अब हामीले संविधान दिनु नपर्ने, जारी गर्नु नपर्ने र त्यसको लागि प्रतीक्षा गर्नुपर्ने अरू त केही पनि कारण छैन। जहाँसम्म जनताको धारणाको कुरा छ, ठिक छ, हामी त्यसलाई सम्मान गर्छौँ, किन हतार गर्ने त, हामी प्रक्रियाबाटै यथोचित किसिमले त्यसलाई सम्बोधन गरेर जान्छौँ।
म आउँछु पर्टिकुलरली तपाईँहरू जुन फास्ट ट्र्याक भनिरहनु भएको छ नि, अलिक बढी हतार चाहिँ तपाईँहरूको पार्टी नेकपा एमालेलाई भएको हो, पर्टिकुलरली आफ्नै पार्टीका कुनै नेतालाई प्रधानमन्त्री बनाउनलाई?
एकदमै भएन। हामी कल्पना गरौँ त, हामीले संविधान सभाको पहिलो कार्यकाल बितायौँ, त्योदेखि यता कति समय बितायौँ। यो संविधान सभाको निर्वाचन भएको पनि 18 महिनाभन्दा बढ्ता बितिसक्यो। हामीसँग 2.5 वर्ष जमाजमी बाँकी छ र यस अवधिमा हामीले सङ्घीय निर्वाचन, प्रदेशको निर्वाचन, स्थानीय निकायको निर्वाचन, थुप्रै कानुनहरूमा परिवर्तन, कति धेरै काम गर्नुपर्नेछ। त्यसकारण यो कुनै पद प्राप्तिको लागिको हतार होइन या छिटो हुनुपर्छ भन्ने आशय त्यसबाट प्रेरित होइन कि हाम्रो देशमा यसै पनि सङ्क्रमणकाल लम्बिरहेको छ, कामहरू थुप्रो छन्, त्यसैमाथि भूकम्पबाट सिर्जित विपत्तिको पनि हामीले सामना गर्नुपर्नेछ, नवनिर्माण पुनर्निर्माण गर्नुपर्नेछ। त्यसकारण समयको प्रतीक्षा गर्ने त्यो अवसर हामीलाई छैन।
तर तिनले स्पष्ट जवाब पाएनन् जसले भनिरहेका छन् कि यो पटक हतार चाहिँ नेकपा एमालेलाई त्यो पार्टीका नेतालाई प्रधानमन्त्री बनाउन भन्ने नि प्रश्न छ।
म त्यस्तो भन्ने व्यक्तिहरूलाई के कुराको मात्रै स्मरण गराउँछु भने हामीले संविधान सभाको पहिलो कार्यकालमा पनि नेकपा एमाले यस्तो पार्टी थियो जसले निरन्तर देशलाई संविधान छिटो दिउँ भन्ने कुरा भनि नै रह्यो। संविधान सभाको निर्वाचन हुनु पूर्व स्थानीय निकायको निर्वाचन र संविधान सभाको निर्वाचन भइसकेपछि एक वर्षभित्र हामीले संविधान जारी गर्नुपर्छ भन्ने कुरामा पनि नेकपा एमाले त्यत्तिकै क्रियाशील थियो। यो अहिले छिटो संविधान दिउँ भन्ने कुरा पनि त्यसैको निरन्तरता हो।
त्यसो भए यसो भन्दा हुन्छ, हतार चाहिँ छैन तर चिन्ता, इच्छा, चासो चाहिँ छ नि।
हो, छिटो दिउँ भन्ने त्यो चासो छ, सरोकार छ र दृढता पनि छ।
संविधान दिने कुरा, त्यस पछाडि प्रधानमन्त्री बन्ने कुरा,
त्यो त सहमति भइ नै सकेको विषय हो।
के के सहमति भएको छ?
त्यसमा हामीले नेकपा एमाले र नेपाली काङ्ग्रेसका बीच सरकार गठनको बेला भएको 7 बुँदे सहमतिको स्मरण गऱ्यौँ भने त्यति बेला एक वर्षभित्र संविधान दिने, त्यसपछि नयाँ सरकार गठन गर्ने र त्यो नयाँ सरकारको नेतृत्व नेकपा एमाले गर्ने भन्ने सहमति दुई ठुला पार्टीको बिचमा भएको हो। यद्यपि अहिले नेकपा माओवादी पनि प्रक्रियामा आइसकेको हुनाले त्यो पार्टीसँग पनि निसन्देह हामीले छलफल गर्नुपर्छ। तर संविधान सभा जारी छिटो गर्ने र संविधान छिटो जारी गर्ने र संविधान जारी भइसकेपछि सरकार परिवर्तन गर्ने भन्ने कुरा त त्यो पहिलेदेखिकै निरन्तर कुरा हो।
त्यो एजेन्डामा अरू के के थप पाए? निर्वाचन संविधान बनिसकेपछि कसले राष्ट्रपति कसलाई बनाउनलाई सहयोग गर्ने, उपराष्ट्रपति बनाउन कसले सहयोग गर्ने, प्रधानमन्त्री तपाईँको पार्टीका नेताले खाने, त्यस्ता सम्झौता पनि भएका छन्।
ती तपाईँले भनेका अन्य विषयमा छलफल गर्नु बाँकी छ। यो 16 बुँदेमा ती सबै पदहरूमा नयाँ निर्वाचन हुनेछ भन्ने कुरा त प्रष्ट भयो, तर निर्वाचन हुँदाखेरि को को व्यक्ति त्यहाँ रहनेछन् भन्ने कुरामा छलफल गर्नु बाँकी छ।
इन्ट्रेस्टिङ। तर त्यो नभइकन कसरी सहमति हुन सक्यो त?
के सहमति हुनु नपर्ने कुरा के छ र? त्यो त निर्वाचन हुने कुरा प्रष्ट छ। भोलि यसमा सँगै हिँड्ने राजनीतिक दलहरूले निर्वाचनको बेलामा कुन व्यक्ति कुन राजनीतिक दल के जिम्मेवारीमा जाँदा उपयुक्त हुन्छ त्यो त निर्णय गर्न सकिन्छ।
अनि तर आम मान्छे जनताको बुझाइ के हो भने यी नेताहरूले आफ्नो भागबन्डा नगरिकन खासै देशका बारेमा सोच्दैनन् भन्ने प्रश्न
अब त्यो मान्छेलाई लागेको हुनसक्दछ, विगतका कतिपय क्रियाकलापले गर्दा त्यो लागेको हुनसक्दछ, कतिपयका क्रियाकलापले गर्दा, तर मूलभूत कुरा त्यो होइन।
तपाईँहरूले पारेको
मूलभूत रूपमा हामी राजनीतिमा जे उद्देश्यले लाग्यौँ, यो देशलाई परिवर्तन गर्ने, समृद्ध बनाउने, यसको स्वाधीनता, स्वतन्त्रता, स्वाभिमानलाई अझ बलियो बनाउने हाम्रा लक्ष्य र गन्तव्यहरू तिनै हुन्। त्यसकारण मान्छेहरूलाई कतिपय क्रियाकलाप हेर्दा त्यस्तो लागेको मात्रै हो, हाम्रो त्यो भागबन्डाको कुरा प्रमुख होइन।
तर घटनाक्रम हेऱ्यो भने एमाले अध्यक्षले सरकार परिवर्तनको कुरा ल्याएपछि मात्रै अगाडि बढ्यो होइन यो।
त्योभन्दा अगाडिदेखि पनि हामीले, मैले अघि नै एउटा स्मरण गराएँ नि, हामीले प्रश्नावली बनाएर संविधान सभा समेत लिएका थियौँ। माघ 5 गतेको घटना पनि एउटा घटेको थियो नि। त्यसैले त्यो मात्रै होइन, तर हामीले अब सरकारमा आएर यत्रो लामो समय बिताइसकेपछि संविधान पनि दिन नसक्ने भएपछि हामी पनि जनताको दृष्टिमा संविधान ल्याउन तत्पर नरहेको राजनीतिक दलको रूपमा दर्ज हुन सक्छौँ भन्ने कुराबाट चिन्तित भएर हामीले त्यसमा निकै जोड दिएका हौँ।
त्यसो भए स्पष्ट भनिदिनुहोस्, संविधान बनिसकेपछि तपाईँहरूको पार्टीका अध्यक्ष केपी ओली यो मुलुकको अर्को नयाँ प्रधानमन्त्री बन्नुहुन्छ?
संविधान जारी भइसकेपछि हाम्रो राजनीतिक दलले अर्थात् नेकपा एमाले सरकारको नेतृत्व गर्ने भन्ने कुरा त पहिले नै सहमति भएको हो। अब यसमा अहिले सहमतिको यो प्रक्रियामा यो नेकपा माओवादी र अरू राजनीतिक दलहरू पनि आएको हुनाले उहाँहरूसँग पनि छलफल गर्नु त पर्ला, तर दुई ठुला राजनीतिक दलको बिचमा भएको कुरा त्यही नै हो।
फेरि जनताको चासो के हो भने नेपालमा आजसम्म 38 जना प्रधानमन्त्री भइसकेछन्, फेरि अर्का एकजना प्रधानमन्त्री थपिन्छन्, हुन्छ चाहिँ के यो मुलुकमा? त्यस्तो के योजना छ तपाईँहरूको पार्टीको?
यो विगतको ठुलो राजनीतिक अस्थिरताको भुमरीले यो तपाईँले भनेको परिदृश्य हाम्रो अगाडि आयो। अब त्यो नहोस् भन्नुको लागि हामीले संविधानमा पनि तदनुकूलको व्यवस्था गर्ने र राजनीतिक प्रक्रियालाई पनि अब त्यो सोही अनुरूप अगाडि लैजाने भन्ने दृष्टिकोण अगाडि सारेका छौँ। तर यसपटक संविधान जारी भइसकेपछिको सन्दर्भ यो नेपालको समग्र राजनीतिक शक्ति सन्तुलन र अवस्थाले गर्दा सरकार फेर्नै पर्ने भएको हो।
नै प्रश्न के हो भने सुशील कोइरालाजीको ठाउँमा यदि ओलीजी आउनुभयो भने तपाईँहरूको पार्टीको तर्फबाट 4 जना प्रधानमन्त्रीको फोटो टाँसिने रहेछ, टाँसिसकिएको छ।
प्रधानमन्त्री भएपछि त फोटो त टाँसिने नै भयो नि, त्यसमा त के अस्वाभाविक कुरा भयो।
तर फोटो टाँसिने भन्दा अरू बाँकी केही पनि भएन उपाध्यक्षज्यू, यो उपलब्धि भएन भन्ने प्रश्न हो। त्यस्तो केही योजना छ तपाईँहरूसँग?
देश र जनताको अपेक्षा अनुरूप त्यस्ता कुरा नभएका होलान्, कतिपय ठाउँमा त्रुटि पनि भएका अवश्य छन्। तर हामीले राष्ट्रिय सरकार चलाउनु पर्छ भन्नुको पछाडि हाम्रा केही स्पष्ट योजना, चिन्तन, सोच, दृष्टिकोण र लक्ष्यहरू अवश्य छन्।
इन्ट्रेस्टिङ। पर्टिकुलरली तपाईँको सङ्घीयताको कुरामा त्यस्तो धेरै अडान राखेको नेकपा एमाले अचानक 25 गते राति 8वटा प्रदेशमा कसरी सहमत भयो भन्ने ठुलो प्रश्न छ जनताको।
हाम्रो त यो संहिता सम्बन्धी अडान र दृष्टिकोण अहिले पनि यथावत छ। हामीले मूलभूत रूपमा के भनेका थियौँ भने हाम्रो देशमा बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक अवस्था छ। यो अवस्थामा कुनै जाति विशेषको नामबाट प्रदेश बन्न सक्दैन। सामाजिक सद्भाव खलबन्दी गरेर हामी संहितामा जान सक्दैनौँ र तराई र पहाडलाई कुनै पनि हालतमा छुट्याउनुपर्छ भन्ने कुरासँग हामी सहमत छैनौँ भनेर हामीले अडान लिएका हौँ। सङ्ख्याको जहाँसम्म कुरा छ, सानो सङ्ख्या बनाउँ भन्नेमा हाम्रो हो, हाम्रो दृष्टिकोण हो। अहिले पनि सानो बनाएदेखि हुन्थ्यो भन्ने हाम्रो सोच हो।
कति सङ्ख्या थियो पछिल्लो पटक तपाईँहरू?
हामीले 7 प्रदेशमा नेपाली काङ्ग्रेससँग सहमत गरेका हौँ, तर हामीले त्यति बेला पनि भर्सक 7भन्दा कम बनाऊ, 3बाट हामीले सुरु गरेका थियौँ।
5 प्रदेश भयो हुन्छ।
हाम्रो जस्तो देशमा एउटा राजधानी प्रदेश, अरू 3 प्रदेश वा 4 र 5 यस्तो पनि हुनसक्छ भनेका थियौँ। तर हामी नै निर्णायक भएनौँ संविधान सभामा। र अब त्यो सङ्ख्यालाई लिएर हामीले राजनीतिक अन्यल निरन्तर भइरहनुभन्दा बरु सङ्ख्यामा हामीले 7 त भनेको थियौँ, अब 1 थपेर बरु 8 भएर पनि राजनीतिक अन्यललाई समाप्त गरौँ भन्ने दृष्टिकोणका साथ हामी प्रस्तुत भयौँ।
प्रश्न यही हो, त्यो राजनीतिक अन्यल तपाईँहरूले चिर्न खोज्नु भएको थियो कि सुशील कोइरालाज्यूले संविधान नदिकन सरकार नछोड्ने भएपछि अब सरकारमा त जानै पर्छ, बरु कम्प्रोमाइजै ठिक छ भन्ने खालको त्यस्तो केही विश्लेषण अथवा कदम हो तपाईँहरूको?
त्यो कतिपय विश्लेषकहरूको एउटा पक्षलाई मात्र विश्लेषण गर्ने दृष्टिकोण हुनसक्छ, तर सँगसँगै ए माओवादी लगायतका कतिपय राजनीतिक दलहरूलाई संविधान निर्माणको प्रक्रियामा ल्याउने र संविधान सभाबाट सहज रूपमा संविधान जारी गर्ने र देशमा दिगो शान्ति कायम गर्ने यसको मूल पक्ष हो। सँगसँगै राष्ट्रिय सरकार गठन गरेर अगाडि जाने कुरा हो, तर त्यो दोस्रो कुरा प्रमुख होइन।
इन्ट्रेस्टिङ। त्यसो भए अब यो भनिदिनुहोस् कि तपाईँहरूले त्यो सङ्घीयताको सीमाङ्कन गर्ने काम जुन दिनुभएको छ नि, कसले गर्छ?
सङ्घीय आयोगले गर्छ।
त्यति सजिलो छ?
सङ्घीय आयोगले विज्ञहरूले आफ्नो दृष्टिकोण राख्छन् र त्यो प्रतिवेदनको आधारमा रूपान्तरित व्यवस्थापिका संसदले त्यो निर्णय गर्छ।
त्यस्तो कुनै सङ्केत छ र तपाईँहरूलाई पुरानो अनुभव त्यति सजिलै?
सजिलो त अहिलेको हाम्रो सङ्क्रमणकालीन राजनीतिमा केही पनि छैन। यी सबै कष्टसाध्य कामहरू हुन्। हामीले दृढतापूर्वक प्रयत्न गर्नुपर्छ। राष्ट्रिय हितलाई सर्वोपरि राखेर हाम्रा पाइलाहरू दह्रो रूपमा हामीले अगाडि चाल्नुपर्छ।
जसलाई बढी चासो थियो मधेसी अथवा जनजाति निकट दलहरू, तिनी त बाहिरै छुटेका छन्। फेरि
छुटेका छैनन्। उहाँहरूमध्ये केहीले असन्तुष्टि व्यक्त गर्नुभएको मात्रै हो। बाहिर छुट्ने भनेको यदि सङ्घीयताको कुरा नभएको भए अनि सबैजना मिलेर काम गरौँ भनेर हामीले देशका ठुला पार्टीहरूले भनेको भए त्यो छुटेको भन्ने अर्थ लाग्छ।
हो,
त्यो केही उहाँहरूले असन्तुष्टि व्यक्त गर्नुभएको छ। मलाई लाग्छ त्यो असन्तुष्टि सदाकाल कायम नरहला।
त्यो असन्तुष्टि कि असहमति?
अब असन्तुष्टिबाट उत्पन्न असहमति भन्नुभयो भने हुन्छ।
प्रश्न के हो भने तपाईँहरू केन्द्रमा जुन चार दलले टुङ्गो लाउन नसकेको संहिताको सीमाङ्कनको काम त्यो प्रादेशिक सभाको दुई तिहाई बहुमतले गर्न त्यति सजिलो छ?
सीमाङ्कनको काम गर्दैन प्रादेशिक सभाले, त्यसले नामाङ्कन मात्रै गर्छ।
नामाङ्कनको काम
सीमाङ्कन हाम्रो सङ्घीय आयोगले प्रतिवेदन दिन्छ, त्यो प्रतिवेदनको आधारमा अन्ततः निर्णय गर्ने रूपान्तरित व्यवस्थापिका संसद अर्थात् ठुला राजनीतिक दलहरूको उपस्थितिले नै हो।
हो, ओके, ठिकै छ। त्यसै मलाई भनिदिनुहोस्, तपाईँहरू जुन छिटोभन्दा छिटो चाहिँ एउटा राष्ट्रिय सहमतिको सरकार भन्दै हुनुहुन्छ नि, त्यो छिटो भनेको कहिलेसम्म?
अहिलेसम्मको हाम्रो समझदारी अनुसार एक महिनाभित्रमा संविधान जारी गर्ने, संविधान घोषणा गर्ने, संविधान घोषणा भइसकेपछि नयाँ राष्ट्रिय सरकार गठन गर्ने।
मिति भन्नु पर्यो भने कहिलेसम्म नेपाली जनताको हातमा संविधान हात पर्छ?
मैले अघि भने नि, एक महिनाभित्र अर्थात् यो असार समाप्त नहुँदा हुँदै नेपाली जनता समक्ष संविधान प्रस्तुत गर्ने भन्ने समझदारी छ।
नेपाली जनताको हातमा
र अहिले आज हिजो आज जुन कामहरू आरम्भ भएका छन् त्यही भावनाका साथ ती कामहरू अगाडि बढ्न थालेका छन्।
मोरलेस तपाईँहरूको क्यालेन्डर कस्तो छ? आजबाट हिजोबाट तपाईँहरूले जुन काम सुरु गर्नुभएको छ, रफली त्यसको क्यालेन्डर एउटा कुनै
त्यसको कार्यतालिका कस्तो छ भने संविधान सभाको हिजो बैठक भयो, त्यो बैठक हुने बित्तिकै त्यही दिन हिजो साँझ संवाद समितिको बैठक बस्यो र संवाद समितिको बैठकले ती मतभेदका विषयहरूलाई प्रतिवेदन तयार गर्नुको लागि आज सघन रूपमा काम गरिरहेको छ। त्यसले काम समाप्त गरेपछि त्यो प्रतिवेदनसहित भोलि संविधान सभामा जान्छ। संविधान सभाले त्यसलाई पारित गरेर तुरन्त मसौदामा पठाउँछ र मसौदा समितिले 10-15 दिनभित्र मसौदाको कामलाई सम्पन्न गर्छ। मसौदाको कामलाई सम्पन्न गरिसकेपछि त्यो मसौदा संविधान सभामा जान्छ र त्यसपछि संविधान सभाले अलिकति छलफल गरेर त्यसलाई नागरिक सम्बन्ध समिति मार्फत नेपाली जनताका त्यसमा के छन् सुझाव, टिप्पणी, आलोचना, ती कुराहरूको लागि आह्वान गर्छ र त्यसको लागि सम्भवतः पहिले हामीले एक महिनाको समय भनेका थियौँ, अब त्यो एक हप्तामा पनि सीमित हुन सक्दछ। त्यसपछि त्यो जनताको सबै राय, सुझाव, प्रतिक्रिया प्राप्त गरिसकेपछि फेरि संवाद समितिले त्यसमा अलिकति छलफल गर्छ र त्यो 2-4 दिनभन्दा बढी त्यसले लिँदैन। त्यसपछि त्यो सहित फेरि संविधान सभा जान्छ र संविधान सभा मार्फत मसौदामा गएपछि मसौदा समितिले अन्तिम रूपमा त्यसको विधेयक तयार गर्छ र त्यो विधेयक संविधान सभामा गएपछि त्यसमा 1-2 दिन जति संविधान सभाका मान्य सदस्यहरूलाई संशोधन प्रस्तुत गर्नुको लागि सम्भवतः कार्यतालिका बन्छ होला। त्यसपछि त्यो कार्यतालिका अनुरूप प्राप्त भएका जति संशोधन छन् त्यसमा छलफल भएर निर्णय हुन्छ र त्यो निर्णय भइसकेपछि संविधानको अन्तिम मसौदा तयार भएर घोषणाको लागि अगाडि बढ्छ।
कस्तो सजिलोसँगले बन्ने रहेछ संविधान। फास्ट ट्र्याक भनिरहनु भएको छ तपाईँले, यो फास्ट ट्र्याक भएकोले यति सजिलो देखिएको मात्रै हो, संक्षिप्त हो।
हो, संक्षिप्त कार्यविधि होइन, यो अरू लामो कार्यविधिमा पनि यसका चरणहरू त यिनै हुन्। पहिले यी चरणहरूको लागि समय धेरै दिइएको थियो, अहिले त्यो समय छोट्याइएको छ।
अब त फास्ट ट्र्याक भन्दा पनि प्रधानमन्त्रीले सुपर फास्ट ट्र्याक भन्नुभएको छ होला होइन?
त्यसलाई जे भने पनि अब त्यसलाई कानुनी भाषामा मैले संक्षिप्त कार्यविधि भनेको छु।
तर प्रश्न के हो भने तपाईँहरूको फास्ट ट्र्याक अथवा सुपर फास्ट ट्र्याकले चाहिँ जनताले फिडब्याक दिन चाहिँ म्याक्सिमम् तपाईँले भनेअनुसार पायो भने एक साता म्याक्सिमम्,
त्यो मेरो अनुमानको कुरा हो, हुन त संविधान सभाले निर्णय गर्ने कुरा हो।
त्यो विभिन्न परिस्थिति तपाईँहरूको पहिलेको इफिसियन्सी, तपाईँहरूको त्यो प्रभावकारिता अथवा त्यो क्षमताहरू विश्लेषण गर्ने हो भने त काहीँ काहीँ तपाईँले भने जस्तै टाइमिङमा नहुन सक्छ अनि त्यो जनताले फेरि फिडब्याक दिने समय त घट्न पनि सक्छ। सातै दिन पाए भने पनि तपाईँहरूको त्यस्तो कुनै संयन्त्र छ जहाँ जनताले त्यो सबै कुरा पढेर तपाईँले फिडब्याक दिन सक्छन्? किनभने जनता त संविधान त तिनको पनि हो, चार दलको मात्रै त होइन,
म यहाँनिर एउटा कुरा,
अथवा अस्ति सहमति गर्नेको मात्रै होइन।
ठिक कुरा हो तपाईँले भन्नुभएको, म यहाँनिर एउटा कुराको स्मरण गराउन चाहन्छु। संविधान सभाको पहिलो कार्यकालमा नेपाललाई कस्तो संविधान चाहिन्छ भन्ने विषयमा संविधान सभाका सबै सदस्यहरू हामीहरू देशभरि गएका थियौँ र त्यति बेला जनताको राय, सुझाव, सभा, गोष्ठी लगायत थुप्रै प्रक्रियाबाट सङ्कलन गरिएको थियो र सङ्कलन गरेर ती सम्पूर्ण राय ती हजारौँको सङ्ख्यामा छन् र ती राय सङ्कलन गरेर त्यसको विश्लेषण गरेर एउटा प्रतिवेदन पनि तयार भएको थियो र त्यो प्रतिवेदनमा विश्लेषणसहित त्यहाँ सबै कुरा व्यवस्थित रूपमा राखिएको छ। त्यसकारण जनताको राय सुझाव प्राप्त नगरेको भए, त्यति बेला नगरेको स्थिति भएको भए अहिले हामीलाई धेरै छोटो समय दिँदाखेरि होइन यो अलिकति न्यायोचित भएन कि भन्ने प्रश्न पनि हुन्थ्यो। त्यति बेला हामीले सबै प्राप्त गरेका छौँ। अहिले फेरि तिनै कुराहरूलाई फेरि हामीले अगाडि राखेर विश्लेषण गरेर फेरि जनताको अन्तिम रायको रूपमा मात्रै अहिले हो।
तर उपाध्यक्षज्यू, तर त्यसको सान्दर्भिकता कति छ? तपाईँहरूको आफ्नै एजेन्डामा तपाईँहरू हट्नु भएको छ। अस्तिको तपाईँको अडान छोडेर तपाईँ संहिताको सङ्ख्यामा बढ्नु भएको छ भनेपछि त्यति अगाडि लिएको जनताको रायलाई आधार मान्छु भनेर उम्किन पाइन्छ र?
होइन, मूलभूत विषय एउटै हो।
अहिले तपाईँले ड्राफ्ट गरेको मस्यौदामा फेरि पनि जनताको राय हुन सक्छन्।
त्यो मतभेद भएर बिचमा अहिले कुरा टुङ्गेको विषयमा तपाईँले भन्नुभयो जस्तै जनताको राय आउन सक्छ थप, तर मूलभूत विषय जस्तो भन्नुहोस् न्याय प्रणाली कस्तो हुने, निर्वाचन प्रणाली कस्तो हुने, नेपाल देशको नाम के हुने, उदाहरणको लागि झन्डा कस्तो हुने, यी मूलभूत विषयहरू थुप्रै विषयहरू यी उही विषय हुन्। तर कतिपय विषयहरू तपाईँले भन्नुभयो जस्तो समयक्रममा भएका केही हेरफेर र परिवर्तनले गर्दा जस्तो सङ्ख्या कति हुने भने पनि सोधेको छ त्यति बेला जनताले 3 भनेका छन्, कसैले 14 भनेका छन्, त्यो छ त्यो।
होइन, त्यतिखेर तपाईँहरूको मानसिकता हेरेर, दलहरूको मानसिकता हेरेर पनि काहीँ भनिदियो होला, ल ठिकै छ, मिलाउन पनि सजिलो हुन्छ यति भनिदिन्छु भनेर। आज त त्यसको सान्दर्भिकता छैन।
तर हिजो घनीभूत छलफल भइसकेको हुनाले आज जुन विषयहरू अलिक टुङ्गिएका छन्, जो धेरै यसबिचमा मतभेदका विषयको रूपमा रहे, त्यो विषयमा जनताले थप कुरा भन्न सक्छन् नि। आजकलको यस्तो कम सञ्चारको यो प्रभावकारी माध्यम भएको युगमा।
जनता तपाईँहरूको अनुकूलतामा जनताको पनि आफ्नो हातमुख जोड्ने त काम छ, रोपाइँमा व्यस्त हुन्छन्।
निश्चय हो, होइन निश्चय छ। तर
बाढी तपाईँको यो पहिरो भूकम्पले यति धेरै क्षति पुर्याएको छ, बाढी पहिरोको सम्भावना त्यत्तिकै छ भनेर त्यसका विज्ञहरूले भनिरहेका छन्। खेतीपातीको चटारो हुन्छ असारका बेलामा, त्यही बेलामा 7 दिनको समय राखेर ल जनता फिडब्याक देऊ भन्दाखेरि त्यसको सम्भावना अथवा त्यो जनता सर्वोपरि सर्वोपरि भन्नुहुन्छ नि तपाईँहरू जतिखेर पनि, त्यो त गाह्रो होला।
यसका दुईवटा
तपाईँहरू 7 दिनमा त कति सदरमुकाम पुग्नै गाह्रो छ। मुलुकको त्यो भूबनोट त यहाँहरूलाई अझ धेरै जानकार तपाईँ हुनुहुन्छ, तपाईँ आफै त्यस्तै क्षेत्रहरू प्रतिनिधित्व गर्नुहुन्छ। कति संविधान चाहिन्छ त्यसमा कुनै विवाद छैन, तर सिधै भन्दा हुँदैन फास्ट ट्र्याक भनेको एक थान संविधान हो, योपालि जनता धेरै अपेक्षा नगर, खेत रोपिराख,
होइन, यसका दुईवटा पक्ष छन् तपाईँले भनेकोमा। एउटा तपाईँले भनेकै कारणले गर्दाखेरि पनि हामीले छिटो जानुपर्छ, किनभने जनताले रोपाइँ गर्नुपर्छ, जनताले चाहिँ भूकम्पबाट क्षति भएका संरचनाहरू निर्माण गर्नुपर्छ। ती जनतालाई 1-2 महिनासम्म तिमी सुझाव दिँदै गएर तिमी चाहिँ अल्मल्यौ यसमा भन्नु न्यायोचित हुँदैन भन्ने कुरा तपाईँको त्यो तर्कले एउटा त्यो पक्षलाई पनि हाम्रो अगाडि ल्याउँछ। अर्को के हुन्छ भने हामीले धेरै पहिले घनीभूत रूपमा छलफल गरिसकेको र अहिले संविधान सभामा जो व्यक्ति हामीहरू छौँ हामीले पनि जनताको त्यही प्रति भावना तिनै जनतालाई प्रतिनिधित्व गरेर आएको हुनाले हामीले अहिलेको युगमा विकसित विभिन्न सञ्चार माध्यमहरूको प्रयोगबाट, सञ्चार प्रणालीबाट पनि हामीले जनताका रायहरू लिन सक्दछौँ। त्यसकारण हामीले एकातिर जनतालाई अझ बढी अप्ठ्यारो नपरोस्, उनीहरू आफै अप्ठ्यारोमा छन्, कति बढी समय दिन सक्छन् र तपाईँले भनेबाटै जनता नै बढी समय दिन नसक्ने अवस्थामा छन् भन्ने कुरा हामी देख्न सक्छौँ। त्यसकारण यी दुइटै कुराको सन्तुलन र देशको आवश्यकता, यी कुरालाई ध्यानमा राखेर अगाडि जाँदा समय छुट्टिन्छ कि भन्ने मेरो अनुमान हो।
गाह्रो हुन्छ जस्तो चाहिँ लाग्दैन।
मैले अघि नै भनेको थिएँ तपाईँलाई एउटा प्रसङ्ग, तपाईँलाई एउटा प्रसङ्गमा भनेको थिएँ,
निर्वाचनको बेलामा त्यो मतपेटिका ल्याउनलाई पुलिसलाई कैयौँ दिन लाग्छ। अब तपाईँले सञ्चार माध्यम प्रयोग गर्नु होला, कुनै अखबारमा छापिदिनु होला, ल है खेसरा यो हो भनेर, तर तिनको फिडब्याक त ल्याउने कुनै प्रपर मेकानिजम त हुनु पर्यो।
होइन यो राय ल्याउने कुरा मतपेटिका बोके जस्तो हुँदैन, किनभने राय कसैले बोकेर ल्याइरहनु पर्दैन आजकलको युगमा। जस्तो उदाहरणको लागि भन्नुहोस्, मेरै अछाम जिल्लाको सदरमुकाममा जनताको राय लिने कुनै छलफल भयो भने त्यो छलफल बोकेर ल्याउनु पर्दैन, त्यो त केही मिनटभित्र त्यो यहाँ आइपुग्छ, त्यो त्यसरी आउँछ।
त्यो देशभरिका जनताको
त्यो
तपाईँ 7 दिनमा त्यसरी जनताको राय तपाईँकोमा प्राप्त हुने र त्यसलाई प्रपर मोनिटरिङ गरेर अथवा तिनलाई महत्त्व दिने सम्भावना देख्नुहुन्छ।
देखिन्छ कि एक दिनमा ल्याएको राय सुझावलाई पनि महत्त्व दिन सकिन्छ।
संयन्त्र पनि त्यस्तो छ।
संयन्त्र हेर्नुहोस्, कुनै पनि कुरा सापेक्षिक हुन्छ, त्यो देश सापेक्षिक हुन्छ।
तपाईँ त आफै सरकारमा बस्नु भएको छ,
अब म कुनै पनि ठाउँमा एकदम पूर्णता हुन्छ, यो नै सबैभन्दा राम्रो हो भनेर म दाबी गर्न त सक्दिनँ, तर आजको जुन हाम्रो आवश्यकता छ र विगतमा हामीले संविधान निर्माणका लागि जस्ता जस्ता चरणहरू पार गरिसकेका छौँ र ती कुराहरूलाई हामीले स्वामित्व लिने पनि भनेका छौँ। विगतमा जनतासँग भएको छलफलको पनि हामी स्वामित्व लिन्छौँ। त्यस कारणले गर्दा त्यसलाई यथोचित रूपमा सम्बोधन हुन्छ, अब पूर्ण हुन्छ, 100% हुन्छ भनेर दाबी त अहिलेको नेपालको सन्दर्भमा सायद कसैले पनि गर्न सक्दैन होला।
ठिक छ, इन्ट्रेस्टिङ। सबभन्दा राम्रो पक्ष त्यही हो कि भीम रावलजी कि असारको मसान्तभित्रमा आम नेपाली जनताले उनको हातमा एक थान संविधान प्राप्त गर्छन् अथवा मुलुकले संविधान पाउँछ, नयाँ संविधान। खुसीको कुरा त्यही हो। त्यस पछाडिको दिन कस्तो देख्नुहुन्छ?
संविधान आइसकेपछि त्यसले थुप्रै कुरालाई व्यवस्थित गर्छ र अहिले जुन राजनीतिक सङ्क्रमण छ,
व्यवस्थित गर्नुको लागि चाहिँ आम नेपाली जनताले ओन गर्नु पर्यो।
म भन्दैछु, अहिले जुन प्रकारको राजनीतिक सङ्क्रमण छ त्यो समाप्त हुन्छ। त्यसपछि प्रमुख राजनीतिक दलहरू राष्ट्रलाई नवनिर्माणतर्फ कसरी लैजाने, आर्थिक समृद्धितिर कतारलाई कसरी लाने भन्ने कुरामा बहस केन्द्रित गर्छन्।
ओके,
यसको सबभन्दा राम्रो पक्ष त्यो हुन्छ। अर्को, मैले हेर्नु जति पनि ठाउँमा म गएँ, जनताले तपाईँहरू छिटो संविधान ल्याउनुहोस् न, यो संविधान नल्याएकोले मान्छेको मानसिकतामा मनोवैज्ञानिक रूपमा पनि के प्रभाव परेको छ भने अब संविधान कहिले आउँछ, किन आएन, यसले प्रभाव पारिरहेछ। स्थानीय निकायको निर्वाचन त्यसै कारणले पनि अहिलेसम्म रोकिएको छ र त्यो रोकिएको स्थानीय निकाय नहुँदाखेरि हाम्रो अरबौँ अरबौँ रुपियाँको जुन राम्ररी सदुपयोग हुनुपर्ने हो त्यो भइरहेको छैन भन्ने हामीले टिका टिप्पणी सुनेका छौँ।
त्यो मात्रै होइन, अझ ठुलो कुरा त त्यसमा लिडरसिप नै आउन सकेन।
त्यस
यतिका वर्ष निर्वाचन नभएको कारण त्यो समयमा निर्वाचन भइदिए भए राजनीतिक नेतृत्व पनि अर्कै हुन सक्थ्यो, त्यो लिडरसिपको विकास हुन्थ्यो, धेरै राम्रा मान्छेहरू हामीले देख्न पाउँथ्यौँ होला नेपाली पोलिटिक्समा।
हो राजनीतिक कार्यकर्ताहरू ठिक कुरा हो, ठिक कुरा हो, त्यो पनि हो, त्यो पनि। त्यही भएर हामीले स्थानीय निकायमा जोड दिएका हौँ। त्यसैले यो संविधान आइसकेपछि देशले एउटा निर्धक्क भएर एउटा राजनीतिक जुन गतिविधिहरू छन्, कामहरू छन्, त्यो जसमा निर्वाचनका कुराहरू पनि छन्, तपाईँले भन्नुभएको नेतृत्व विकसित भएर क्रियाशील हुने वातावरण पनि छ, त्यो वातावरणतिर देश अगाडि बढ्छ।
विकास
यद्यपि आजको हाम्रो राष्ट्रको प्रसङ्गमा भन्ने हो भने कतिपय समस्याहरू समाधान गर्न हामीले काम गर्नुपर्नेछ।
त्यो अलि लार्ज भयो, तर त्यसमा अझ फोकस हुँदाखेरि एउटा राष्ट्रिय सरकार बन्छ एमालेको नेतृत्वमा, अझ केपी ओलीको नेतृत्वमा एउटा सरकार बन्छ। अनि के के हुन्छ घटना, केही मलाई बताउन सक्नुहुन्छ? स्थानीय निर्वाचन कहिले हुन्छ?
होइन, हामीले संविधानको घोषणा भइसकेपछि हामीले पहिलोपटक त त्यो संविधान अनुकूल खडा गर्नुपर्ने संरचनाहरूको बारेमा सोच्नुपर्नेछ।
ओके
ती संरचनाहरूको लागि हामीले कानुन निर्माण र परिवर्तन गर्ने दिशातिर अगाडि जानुपर्नेछ। स्थानीय निकायको निर्वाचन गर्नुपर्नेछ र एकातिर त्यो राजनीतिक प्रक्रिया र शासन प्रणालीसँग सम्बन्धित कुराहरू छन् भने त्यो उदाहरणको रूपमा मात्रै भने अरू थुप्रो कुराहरू छन्। सँगसँगै यो विनाशकारी भूकम्पबाट सिर्जित जुन पीडा छ जनताको, त्यो पीडालाई हटाउने र पुनर्निर्माण र नवनिर्माणका कामहरूलाई पनि योजनाबद्ध ढङ्गले अगाडि बढाउने र त्यसमा समग्र राष्ट्रलाई परिचालित गर्ने अत्यन्त महत्त्वपूर्ण काम हामीले सम्पन्न गर्नुपर्नेछ।
ओके, प्रदेशहरू बन्ने प्रक्रिया कसरी अगाडि बढ्छ, कति समय लाग्छ, आयोग कसरी बनाउनुहुन्छ? यद्यपि लेख्नु भएको छ तपाईँहरूले सहमतिमा, तर पनि मेरा दर्शकलाई बुझ्ने गरी।
त्यो मैले अघि त्यही प्रसङ्गको यो शासन प्रणालीको कुरा गर्दाखेरि त्यो कुरा पनि आउँछ। संविधान घोषणा भइसकेपछि हामीले प्रदेशहरू निर्माण गर्नुको लागि पहिले त सङ्घीय आयोग निर्माण गर्नुपर्नेछ। सङ्घीय आयोगको प्रतिवेदन प्राप्त गरिसकेपछि त्यो प्रतिवेदनलाई ध्यानमा राखेर हामीले व्यवस्था रूपान्तरित संसदमा हामीले अन्तिम रूपमा ती प्रदेशहरूको सीमाङ्कनलाई पनि सुनिश्चित गर्नुपर्नेछ। त्यो सुनिश्चित भइसकेपछि त्यसपछि हामीले ती प्रदेशहरूको राजधानीको कुरा गर्नु पर्ला, तिनीहरूको कार्यालयहरू बनाउने कुरा गर्नु पर्ला। त्यसपछि व्यवस्थित रूपमा रूपान्तरणको समग्र प्रक्रियालाई हामीले हाँक्नुपर्नेछ। त्यो महत्त्वपूर्ण जिम्मेवारी हामीले पुरा गर्नुपर्नेछ।
इन्ट्रेस्टिङ। त्यो हाँक्ने कुरा गर्नुभयो नि, तपाईँहरूको पार्टी आफै अहिलेको सरकारमा छ, यद्यपि अहिले सरकारले काम गर्न सकेन तपाईँ आफै भन्दै हुनुहुन्छ। तपाईँहरूको पार्टीले नेतृत्व गरेको सरकारसँग त्यो हाँक्ने क्षमता हुन्छ? फेरि जनताले त देखेका छन् नि, कुनै पनि सरकारले केही लछारेको त देखेको छैन यहाँ खासै।
यो हाम्रो हामी कहाँ लोकतन्त्र यो नयाँ स्थितिमा आएको हुनाले र संहिताको कुरा त झनै नयाँ भएको हुनाले र जनताका आकाङ्क्षाहरू धेरै उच्च भएका र देशमा थुप्रै समस्याहरू पहिलेदेखि थुप्रिएका हुनाले मान्छेहरूमा यो तपाईँले जुन शब्द प्रयोग गर्नुभयो, यो कसले के लछार्छ र भन्ने एउटा मानसिकता त्यहाँ छ, त्यहाँ छ त्यो मानसिकता।
हो, यो जनताको ठ्याक्कै बोली बोले मैले
तर हामीले नेपालको राजनीतिक इतिहासलाई हेऱ्यौँ भने र आधुनिक नेपालको 2007 सालदेखि यताको इतिहास हेऱ्यौँ भने यो देशमा लछार्ने त राजनीतिक दल नै हुन्, फेरि परिवर्तनका वाहक उनीहरू नै हुन्।
भीमरा।
त्यसकारण अब जहाँसम्म हाम्रो पार्टीले सक्छ कि सक्दैन भन्ने कुरा छ, मैले अघि तपाईँले भनेको कुरा एउटा मनमा राखेको छु। अहिले यो सरकारले केही पनि गरेन भन्ने हाम्रो भनाइ होइन। अहिले जस्ता प्रकारका चुनौतीहरू छन् ती चुनौतीहरूलाई सामना गर्नलाई र जनताको आकाङ्क्षा अनुरूप अगाडि जानलाई अब राष्ट्रिय एकताको सरकार चाहियो र नयाँ परिवर्तित स्थिति रूप जाने सरकार चाहियो भन्ने हाम्रो दृष्टिकोण हो।
एउटा भ्रम यो हो कि तपाईँहरूलाई 2007 सालदेखि आजको स्थितिसम्म यो अवस्थासम्म ल्याउने त हामी पोलिटिकल पार्टी नै हौँ, यो किन कन्सिडर गर्दैनन् होला, यसरी टिप्पणी गर्ने होला भनेर भन्नुहुन्छ नि।
तर तिनले त, त्यो तपाईँहरूको बुझाइ हो, तर तिनले त यो मुलुक मात्रै हेर्दैनन्, अरू छिमेकी राष्ट्रहरू पनि हेर्छन्, अरू देशहरू पनि हेर्छन् जसले छलाङ मारेका छन्, जसले विकास गरेका छन्, कम्पेयर गर्छन् नि। दुःख पाएकै हात नङ्ग्रा खोस्रेर भए पनि तिनका छोराछोरी विदेश गएर आएछन्, गल्फमा दुःख पाउनै गए होलान्, तर तिनले कम्पेयर गर्दाखेरि त खासै त्यस्तो फेरि अहिलेको शब्द लछारेको जस्तो त लाग्दैन नि राजनीतिक दलहरूले।
मैले अघि नै
सैद्धान्तिक रूपमा, भावनात्मक रूपमा बडो प्रजातन्त्र आयो, लोकतन्त्र आयो, मुलुक चाहिँ एकदम सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो अथवा जे जे भने पनि, जति ठुला कुरा गरे पनि त्यत्रो भूकम्पको विपत्तिमा मान्छेले एउटा पानी रोक्नको लागि एउटा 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 पातलो प्लास्टिक अथवा जसलाई पाल भन्छन् अथवा टेन्ट, त्यति पनि नपाएको कथा त हो नि। तपाईँहरूले नै विरोध गर्नुभएको हो नि यही सरकारको। त्यही सरकारमा बस्ने मान्छेहरूले पनि हामीले पाल दिन सकेनौँ, महिना दिन बित्दासम्म पनि भनेकै हो नि। तिनले त्यो विपत्तिमा पाएको चामल कुहिएको पनि हामीले देखाएकै हो, पाइएकै हो। सरकारकै अथवा तपाईँहरू जस्तै नेताहरू भएको त अनुगमन समितिले भेटेको पनि हो त्यस्तो केस। भनेपछि ठुला कुरा गरेर मात्रै त हजुर
तपाईँको भनाइका दुईटा पक्ष छन् हेर्नुहोस्। एउटा के हो भने युगको सापेक्षतामा हेर्दा हामीले जति तीव्रताका साथ अगाडि बढ्नु पर्थ्यो त्यसमा कमी कमजोरी रहेको कुरा मैले अघि नै औँल्याइसकेँ, त्यो एउटा पक्ष हो।
हो,
तर कतिपय कमी कमजोरी रहनुको अर्थ मूलभूत रूपमा देशलाई निर्देशित गरेर अगाडि जाने, आजको नेपालको 30-35 वर्षको अगाडि र जुन प्रकारका राजनीतिक अधिकार विहीन नेपाली जनता थिए त्यो पक्षलाई केलाउने कुरालाई पनि त्यतिकै ध्यान दिनुपर्छ। दोस्रो कुरा। तेस्रो कुरा, अहिले जुन तपाईँले भूकम्प गइसकेपछि देखेका कमी कमजोरी हामीले औँल्याउँदाखेरि को प्रसङ्ग तपाईँले ल्याउनु भएको छ, त्यो त त्यो औँल्याउनुको अर्थ के हो भने काम अझ राम्ररी बनोस्, राम्ररी होस् भन्ने हो। र हामीले सङ्कटको बेलामा अरू देशलाई पनि हेरौँ।
एक्ज्याक्टली
हामी नेपाल जस्तो देश जो धेरै लामो राजनीतिक अस्थिरताको श्रृङ्खलाबाट गुज्र्यो राणाकालदेखि अहिलेसम्म, यो कुनै बहुदलीय व्यवस्थापछिको कुरा मात्र होइन। हामीले यसलाई राजनीतिक विश्लेषण गरेर हेऱ्यौँ भने यसको पृष्ठभूमि, यसका आधारहरू, त्यसका पछिका प्रभावहरू यी समग्र आउँछन्। जे होस्, हामी यो भूकम्पको बेलामा हुने कमी कमजोरलाई सच्याएर यो सरकारले यो गरोस् भन्ने दृष्टिकोणबाट हामीले त्यसलाई अवश्य औँल्यायौँ। त्यही तपाईँले भनेका कुराहरू पनि जुन देखे त्यसलाई सच्याउनुको लागि हामीले भन्यौँ। तर मूलभूत रूपमा फेरि यो विपत्तिमा पनि काम गर्ने त सरकारै हो नि।
एक्ज्याक्टली होइन, at the end of the day सरकारको क्षमता पनि हेर्नुपर्छ, हामीसँग भएको रिसोर्सेस पनि हेर्नुपर्छ। तर काहीँ काहीँ साह्रै सिल्ली तरिकाले चुकेकोहरू पाइयो। आशय के हो तपाईँले भने जस्तै हाम्रो पनि आशय के हो भने एउटा सरकारलाई अकाउन्टेबल बनाउनुपर्छ, ऊ जवाबदेही हुनैपर्छ जनताप्रति, मुलुकमा सुशासन हुनुपर्छ अथवा रुल अफ ल हुनुपर्छ भन्ने केही केही कुराहरूले तपाईँहरूप्रति हामीले करकर गरिरहनुपर्छ। हाम्रो अरू आशय केही पनि होइन। तपाईँको शालीनताका लागि म कृतज्ञ छु, तपाईँले बडो शालीनतापूर्वक मेरा प्रश्नहरूको जवाब दिन खोज्दै हुनुहुन्छ। तर कति यही चेयरमा आउने मान्छेहरूको आक्रोश मैले देखेको छु कि जो स्वीकार्न चाहँदैन। यद्यपि हाम्रो फेरि पनि भन्छु कि प्रयत्न तपाईँहरूको जवाबदेहिताको मात्रै प्रश्न हामी गर्न खोजिरहेछौँ। त्यसो भए मलाई भनिदिनुहोस् कि यी सारा सिकाइपछि अब तपाईँको पार्टीले जुन सरकारको नेतृत्व गर्न जाँदैछ एक महिनापछि संविधान बनाएर असार पछाडि साउनदेखि तपाईँहरूको सरकार हुन्छ, त्यस्तो कुनै होमवर्क गर्नुभएको छ अथवा योजनाहरू छन् तपाईँहरूसँग?
हामीसँग छन्। म एकदमै संक्षेपमा भन्न चाहन्छु, हामीले अल्पमतको सरकार बनाएको बेलामा 2051-52 हामीले केही काम देशको लागि गर्न खोजेका थियौँ। त्यसपछि हामीले भिजन 2020 भनेर यो देशलाई कता लैजाने एउटा दूरदृष्टिको हामीले कार्ययोजना पनि बनाएका थियौँ। तर अहिले त ठ्याक्कै त्यो प्रसङ्ग त छैन। तर आजको प्रसङ्गमा हाम्रो समग्र आर्थिक विकास, जसमा कृषि, पर्यटन, ऊर्जा, उद्योग व्यवसाय र हाम्रा परराष्ट्र नीतिमा रहेका कतिपय कुराहरूलाई मिलाउने र समग्रतामा आजको परिवर्तित विश्व अनुकूल नेपाललाई कसरी हिँडाउनुपर्छ भन्ने कुरालाई ध्यानमा राखेर हामी जाने हो। यद्यपि मैले यहाँनिर पनि एउटा कुरा भन्नुपर्छ, यसपछि गठन हुने सरकारमा हामीले नेतृत्व गऱ्यौँ भने पनि त्यो नेकपा एमालेको मात्रै बहुमतको सरकार हुने छैन। त्यति बेला पनि हामीले त्यो संयुक्त सरकारका कतिपय अप्ठ्याराहरू सँगसँगै अगाडि हिँड्नुपर्नेछ। त्यो त एक ठाउँमा छ, हामीले जे चाह्यौँ त्यो सबै हुन्छ नै भनेर मैले दाबी गरेँ भने सायद त्यो पनि वास्तविक नहोला।
फेरि योपालिको सरकारमा एमाले जसरी कस्तो भूमिका खेल्यो त्यही अनुसार उसले अपेक्षा पनि कतिसम्म गर्ने भन्ने सीमा त होला नि। कति ठुलो भूमिका खेल्यो योपालि सुशील कोइरालाजीको सरकारमा, कस्ता कस्ता मन्त्री पठाउनु भयो तपाईँहरूले, कस्तो सहभागिता रह्यो एमालेको?
अब त्यसमा जे जस्ता आलोचनाका स्वरहरू सुनेका छन्, टिप्पणीहरू सुनेका छन्, त्यो टिप्पणीहरू कति ध्यान दिने योग्य पनि छन्। र कहिलेकाहीँ कस्तो हुन्छ भने तत्कालीन राजनीतिक परिस्थितिले जे कुरा सिर्जना गर्छ नि, कहिलेकाहीँ त्यो सिर्जना गर्ने कुराले पनि अप्ठ्यारो पार्छ। र अहिलेको हाम्रो जुन परिवेश छ, म कहिलेकाहीँ यसो के सोध्छु भने यस्तो सङ्क्रमणकाल र यस्तो राजनीतिक अन्यल र यस्तो स्थितिमा यत्रो ठुलो भूकम्प जाँदा पनि अरू जस्तो जनताहरूले उपद्रव गर्ने, असन्तुष्टि भएर जताततै असन्तुष्टि भएर मानिसहरू त्राहिमाम हुनुपर्ने, कमसेकम नेपाल त्यो स्थितिमा त गएन नि भन्ने पनि म सोध्दछु कहिलेकाहीँ। हेर्नुहोस्, त्यसकारण अहिले हामीले जे गऱ्यौँ तीबाट शिक्षा लिएर हामीले जनशक्ति पठाउने, व्यक्तिको छनौट गर्ने कुरामा अर्को किसिमले पनि त जान सक्छौँ नि। त्यो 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 त्यसलाई पनि नेपालका सञ्चार माध्यमहरू, बुद्धिजीवीहरू र विश्लेषकहरूले यसो हेक्का राख्नुपर्छ जस्तो मलाई लाग्छ।
इन्ट्रेस्टिङ। तर अपेक्षा त गर्न पाइयो। अहिले सुशील कोइरालाजीको सरकारलाई तपाईँले जे जस्तो सहयोग गर्नुभयो अथवा क्षमता अनुसार कति सहयोग गर्नुभयो, कस्ता मन्त्रीहरू पठाउनुभयो, तपाईँहरूको नेतृत्वमा बन्ने सरकारमा चाहिँ अरू पार्टीहरूका कम्पिटेन्ट मान्छेहरू आउन् र अलिक सही तरिकाले हाँकौँ भन्ने तपाईँहरूको चाहना।
अहिले राष्ट्रिय सरकारको प्रसङ्ग नै त्यो कुरासँग सम्बन्धित छ। अहिलेका जस्ता चुनौतीहरू छन् र जनताका आकाङ्क्षाहरू जस्ता छन्, केहीलाई तपाईँले पनि प्रतिध्वनित गर्नुभयो, त्यसको लागि हामीले त्यो सोच्नै पर्छ।
रिभ्यू गर्दाखेरि चाहिँ तपाईँलाई त्यस्तो लाग्छ कि सुशील कोइरालाजीको नेतृत्वमा जब एउटा सरकार बनिरहेको थियो, जब एमाले सरकारमा गइरहेको थियो, तपाईँहरूले जुन शर्त राखिरहनु भएको थियो संविधान बनाउनका लागि, जुन किसिमको स्पिरिट थियो त्यो चाहिँ पछि अलिकति घटेको हो, अलिकति डाउन भएको हो, सुशीलजीले त्यत्रो धेरै नेतृत्व गर्न नसक्नु भएको हो, तपाईँहरू अलिकति विचलित हुनुभएको, त्यस्तो परिस्थिति आएको थियो।
अब म यो बेलामा को विचलित भयो, को के भयो भनेर म यस्तो शब्दहरू त प्रयोग गर्न चाहन्न।
यसको लर्निङ हुनसक्छ अर्को सरकारलाई।
तर एउटा कुरा के हो भने हामीले दोस्रो संविधान सभाको निर्वाचन पूर्व जे सहमति गरेका थियौँ लिखित रूपमा, उदाहरणको लागि स्थानीय निकायको निर्वाचन गर्ने, त्यो त लिखित हो नि, म त्यतिकै कुनै काल्पनिक कुरा गरिरहेको छैन। र अरू कतिपय कुराहरू जुन रूपमा अगाडि जालान् वा जानुपर्छ भन्ने हाम्रो अपेक्षा वा विश्वास थियो, ती कतिपय कुराहरू तदनुकूल गएनन्। त्यो नजानुमा व्यक्ति विशेषका क्रियाकलापहरूले कति प्रभाव पार्यो त्यसको पनि विश्लेषण गर्नेले गर्लान्। साथसाथै देशको समग्र राजनीतिक परिस्थिति, राजनीतिक शक्ति सन्तुलन, हाम्रो सामाजिक परिवेश, हाम्रा अप्ठ्याराहरूबाट सिर्जित केही कुराहरू छन् भने त्यो पनि विश्लेषकहरूले विश्लेषण गर्लान्।
असारसम्म त संविधान पाउने कुरा पक्कापक्की भयो भनौँ। अब असार पछाडि, साउन पछाडि वचनमा पक्कापक्की छ।
वचनमा पक्कापक्की छ।
साउनदेखि केपी ओलीज्यूको नेतृत्वमा अर्को एउटा नयाँ सरकार पाउने पनि करिब करिब सम्भावना धेरै छ। केही यस्ता मान्छेहरू छन् जो पुरानै कुरा हेर्छ र पुरानै शैलीमा जुन जोगी आए पनि कानै चिरेको भनिरहने एक थरीका छन् भने अर्का थरीका मान्छेहरू यस्ता पनि छन् कि केपी ओलीसँग केही क्षमता हुनसक्छ, उनको स्वभाव, उनको नेतृत्व शैली आदि इत्यादिका कारणले भनिरहेछन्। तपाईँलाई चाहिँ कस्तो लाग्छ नेकपा एमालेको उपाध्यक्ष भएका हिसाबले त्यस पछाडिको सरकार कस्तो हुन्छ?
मैले आजसम्म राजनीति गर्दा के कुरामा विश्वास गर्नुपर्छ भन्ने मान्यता बनाएको छु भने त्यो व्यवहारबाटै जाँच्नुपर्छ प्रत्येक कुरालाई। मलाई लाग्छ नेपाली जनता पनि अहिले त्यो अवस्थामा पुगेका छन्। परिवर्तनको चाहना त जनताले पनि राख्छन्, मैले पनि राख्छु, तर त्यो कुरालाई कार्यान्वयन गर्ने, व्यवहारमा रूपान्तरित गर्ने कुरा कतिसम्म हुनसक्छ वा सक्दैन भन्ने कुरालाई व्यवहारबाट जाँच्नुपर्छ। त्यो व्यवहारबाट जाँच्नुको लागि मौका दिनुपर्छ।
एउटा प्रश्न सोधिहालौँ जाँदा जाँदै कि कुनै नयाँ पुस्तालाई आउने चान्स चाहिँ तपाईँहरूले दिनुहुने भएन होइन? सधैँभरि त्यही पुराना बुढाहरूले नै खाइरहने कुरै भयो।
अब यो प्रश्नको जवाब मैले दिएँ भने अब म सायद उहाँभन्दा नयाँ पुस्ता भावनाले आफूले लिनु खोज्यो भन्ने अर्थ लाग्न सक्छ। अब कुन पुस्तालाई कसरी दिने र आजको युगको सापेक्षतामा नेपाललाई साँच्चीकै त्यो दिशातर्फ दृढतापूर्वक नेतृत्व गर्नको लागि, त्यो गतिशील रूपमा त्यसलाई अगाडि बढाउनको लागि के गर्ने भन्ने कुरा यो समग्र रूपमा सबै अनुभवी राजनीतिक नेताहरूले सोच्ने कुरा हो।
यो सबै बहाना हुँदो रहेछ, भुइँचालो एउटा बहाना, अर्को एउटा बहाना, अनि फेरि त्यही एउटा नेतृत्वै बसिरहने अहिले सधैँ।
अब बहाना भन्दा पनि कहिलेकाहीँ त हेर्नुहोस् परिस्थितिजन्य कुराहरू पनि हुन्छ र साथसाथै नेपालको राजनीतिलाई हामीले सम्पूर्ण रूपमा केलाएर हेऱ्यौँ भने हामी यस्तो परिवेशबाट आएका छौँ। कहिलेकाहीँ त म यसो हेर्छु एउटा राजनीतिक मान्यताबाट बाहिर आएर अलि विश्लेषण गरेर हेरौँ भन्ने कुरा सोच्दाखेरि त कहिलेकाहीँ के पनि देखिन्छ भने हुन त मेरो पनि कपाल फुलेको छ, धेरै कपाल फुलेपछि मान्छे मात्रै परिपक्व हुन्छ भन्ने मान्यता हाम्रो समाजमा धेरै गहिरो गरी बसेको छ। त्यो मान्यतालाई पनि कहिलेकाहीँ हामी तोड्न सक्दैनौँ, समस्या त्यस्तो पनि छ।
इन्ट्रेस्टिङ। होइन, योपालि मान्छेले त घटनाक्रम पनि हेर्छन् नि त। अहिले पनि धेरैको बुझाइ त तपाईँहरूको टार्गेट संविधान होइन सरकार हो भन्छन् के, सत्ता हो, शक्ति हो भन्छन् कि।
पार्टी र संस्थाको कुरा गर्दा त्यस्तो होइन। हाम्रो प्राथमिकता, हाम्रो दृष्टिकोण के हो भने नेपाल एउटा ठुला दुईटा देशहरूको बिचमा रहेको जुन देश छ, यहाँको जुन भूराजनीति छ, यहाँ हाम्रो राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, राष्ट्रिय एकता, सामाजिक सद्भाव यसलाई कायम राखेर अनि हामी आर्थिक विकासमा आफ्नो देशको आवश्यकता अनुसार अगाडि जाने मार्ग प्रशस्त गर्ने कुरा नेपालको लागि सर्वाधिक महत्त्वको कुरा हो। त्यो काम सम्पन्न गर्नुको लागि राष्ट्रिय हित चाहने, देशभक्तिपूर्ण भावना राख्ने सबै राजनीतिक शक्ति व्यक्तिहरूले राष्ट्रिय एकता कायम गरेर अहिलेको अवस्थामा त्यो सरकारबाट अभिव्यक्त हुन सक्दछ र राष्ट्रिय सरकार समेत बनाएर हाम्रा यी लक्ष्यहरू प्राप्त गर्ने हो। किनभने हामी इतिहासको एउटा यस्तो सङ्क्रमणकालीन अवस्थामा छौँ अथवा चौबाटोमा छौँ भन्न सक्नुहुन्छ। त्यो चौबाटोबाट एउटा दिशातिर लाग्यो भने हामी एउटा सुन्दर स्थलमा पुग्न सक्छौँ, चौतारीमा पुग्न सक्दछौँ। हामी गलत बाटोमा लाग्यो भने हामी भिर र खाडलमा पनि जान सक्छौँ। हो, त्यस कारणले गर्दा हाम्रो त्यहाँ महत्त्व हो। त अब त्यसको लागि राजनीतिमा स्वाभाविक रूपले सरकारको नेतृत्व गर्ने कुरा, प्रधानमन्त्री हुने कुरा त्यो त आउँछ नै।
सुन्दर, राम्रो। भीम रावलजी, म अक्सर यी प्रश्नहरू, जनताका शङ्काहरू, जनताले सोच्ने कुराहरू कसरी सोच्छन्, कसरी लिइरहेछन् भन्ने प्रश्नहरू थियो। म जाँदा जाँदै जहिले पनि मेरो सो एउटा पोजिटिभ नोटमा एन्ड गर्न चाहन्छु। तपाईँ यो प्रोसेसमा इन्भल्भ हुनुहुन्छ, एउटा परिपक्व पाको राजनीतिज्ञ हुनुहुन्छ, सबै देख्नु भएको छ, देशको समस्या देख्नु भएको छ, त्यस्तै समाज प्रतिनिधित्व गर्नुहुन्छ तपाईँ आफै त्यही क्षेत्रबाट। संविधान बनेन बनेन, मुलुक बडो अँधारोमा रहिरह्यो भन्ने एउटा प्रश्न, आम मान्छेहरूको गुनासो। अबको नेक्स्ट फ्यु इयर्स अथवा आगामी वर्षहरू कस्ता हुन्छन्, केही सकारात्मक, केही आशलाग्दो दृश्य देखाइदिनुहोस् न तपाईँको बुझाइ, तपाईँको अनुभवका आधारमा।
हामीले जुन 16 बुँदे सहमति गरेका छौँ त्यसले देशलाई आशापूर्ण स्थितितिर नै डोर्याउनेछ। अब हामी संविधान कस्तो बनाउने, के प्रदेश बनाउने भनेर दिनदिनै द्वन्द्व गर्ने भन्दा पनि अब हामी हाम्रो राष्ट्रलाई आजको युगको सापेक्षमा कसरी समृद्ध बनाएर अगाडि बढाउने, कसरी राजनीतिक स्थिरता कायम गर्ने भन्ने कुरामा अब त्यसमा बहस गर्नेछन् राजनीतिक दलहरूले। त्यो नेपालको लागि नितान्त सकारात्मक कुरा हुनेछ र त्यसले आजको गरिबी अभावलाई हटाउनुपर्छ भन्नेमा राजनीतिक दलहरूले आफ्नो ऊर्जा खर्च गर्ने दिशातर्फ हामी उन्मुख हुनेछौँ, जुन देशको लागि अत्यन्त राम्रो हुनेछ। र त्यसको साथसाथै हामीले सामाजिक सद्भाव र हाम्रो राष्ट्रिय स्वाभिमानको लागि र जनताका पीडा दुःख हटाउनुको लागि हामी राजनीति गरेका हौँ, हामी त्यहाँ समर्पित हुनुपर्छ भन्ने दिशातर्फ हामीलाई यसले डोर्याउन प्रेरित गर्नेछ र जो आजको नेपाल र नेपाली जनताको लागि अत्यन्त सकारात्मक कुरा हो भन्ने मलाई लाग्छ।
ब्युटिफुल। भीम रावलजी, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।